दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज असार 28 गते आइतबार देशभरका विभिन्न समसामयिक विषय आजको समाचारमा नेपालको राजनीतिक गतिविधि र सरकारले गरेका काम कारबाहीप्रति जनताको आक्रोश, सुकुम्बासीदेखि लिएर मिटर ब्याजी पीडितसम्म सडकमा उत्रिँदा बाले सरकार किन निरीह बनिराखेको छ, यसबारेमा पूरा जानकारी आजको समाचारमा। आजको दिनभर कहाँ के भएको छ, किन कमजोर बन्दैछ बाले सरकार, कहाँ चुके बालेन, सुकुम्बासीलाई खाजामा एउटा मिठाई मात्रै, होल्डिङ सेन्टर डुब्दा सुकुम्बासीहरूको बिजोग, एक वर्षमा 11 जनाले गरी आत्मदाहको प्रयास, 9 जनाले गुमाए ज्यान। गणेश नेपालीको परिवार र सरकारबीच 2 दिनदेखि लगातार छलफल, सहमति नजुट्दा हुन सकेन अहिलेसम्म पोस्टमार्टम। बस्ती खाली गर्नुलाई नै बहादुरी ठानियो। बेघरबार भएकालाई पुनर्स्थापना कहिले हुन्छ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको सरकारलाई प्रश्न। छोटो समयमै घेराबन्दीमा परे बालेन, नागरिकको तीव्र आशा र बढ्दो असन्तुष्टिको टक्राव बढ्दै। सुकुम्बासीलाई एउटा जोखिमबाट निकालेर अर्को जोखिममा धकेलियो, भीष्मराज आङदेवीको भनाई। लालबन्दीबाट काठमाडौँतर्फ अगाडि बढ्यो मिटर ब्याज विरुद्धको पैदल यात्रा मार्च पास। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाद्वारा सरकार विरुद्ध माइतीघर मण्डलामा विशाल प्रदर्शन। बाली चोर देश छोडको नारा लाग्दै व्यवस्थित रहेका सुकुम्बासीलाई अव्यवस्थित बनाएको भन्दै सुकुम्बासीहरू झन आक्रामक। गणेश नेपालीको परिवार र सरकार बीच हुन सक्छ त आज सहमति, यस्तो छ तयारी, गृहमन्त्री सुदन गुरुङले दिए यस्तो आश्वासन। निर्मला हत्या प्रकरणको नजिक पुगेको सुदन गुरुङको भनाई। रासपाको दस्तावेज र बालेनका सल्लाहकारको पाराले उब्जिएका आशंका, सरकार असफलतर्फ जाँदै श्रमिकलाई भारतीय विमानस्थलबाट उडाउने 159 म्यान पावर कम्पनी कारवाहीमा। होल्डिङ सेन्टर पुगेका युवालाई नियन्त्रणमा लिनु लज्जास्पद भएको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। आत्मदाह प्रयास गरेका विवेक मण्डललाई भेट्न वर्ण अस्पताल पुगे गगन थापा। रासोपा सांसद सागर ढकालले सुकुम्बासी र जेनजी अभियानमाथि सरकारले गरेको व्यवहारप्रति मागे माफी। नेकपा एमाले शान्त भावको समूह हो, एमाले अध्यक्ष केपी शर्मा ओली। ओलीले भने सरकारलाई झुक्किएर गाली नगर्नुहोला, फेरि जेल जानु पर्ला। र सरकार जनतामा आशा जगाउन असफल भइसक्यो, धेरै दिन जाँदैन कुलमान घिसिङ। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। रवि लामिछाने र बालेन बीचको राजनीतिक टक्राउ र बालेन भारत भ्रमण जाने तयारीको अन्तिम चरणमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले होल्डिङ सेन्टरमा सुकुम्बासीको अवस्था बुझ्न पुगेका युवालाई कुटपिट गरी नियन्त्रणमा लिनु घोर निन्दनीय कार्य भएको बताएका छन्। असार 28 गते आज अपराह्न किर्तिपुरको होल्डिङ सेन्टरमा पीडितको अवस्था बुझ्न जेनजी अभियन्ता माजिद अन्सारी लगायत युवा पुगेका थिए। प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। सोही घटनाप्रति गगन कुमार थापाले सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका छन्। किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पीडितको नाजुक अवस्था बुझ्न र राज्यसँग जवाब माग्न पुगेका युवाहरू माजिद अन्सारी, नरेन्द्र खड्का र रसीमा थापा लगायतमाथि निर्ममतापूर्वक कुटपिट गरी नियन्त्रणमा लिनु अत्यन्तै चिन्ताजनक, लज्जास्पद र घोर निन्दनीय भएको गगन थापाले बताएका छन्। उनले राज्य यसअघि नै करुणाविहीन भएको टिप्पणी गरेका छन्। अब धेरै असहिष्णु समेत भइसकेको उनको भनाइ छ। चेतोस्, लोकतन्त्रमा प्रश्न सोध्न पाउनु नागरिकको नैसर्गिक अधिकार हो, जसको उत्तर गिरफ्तारी, लाठी वा दमन हुन सक्दैन। सरकारले फरक मत र आलोचना सुन्नुपर्ने पर्नेमा जोड उनले दिएका छन्। दमन नभई संवेदनशील निष्कर्षमा पुग्नुपर्ने उनको भनाइ छ। सरकार बलियो र विधिको हिमायती तब हुन्छ जब उसले फरक मत र आलोचना सुन्ने छाती राख्छ। थापाले भनेका छन्, आलोचनालाई दमन गरेर होइन, संवाद र उत्तरदायित्व मार्फत सम्बोधन गर्नु राज्यको दायित्व हुन्छ। फरक मत र जनताको प्रश्न सुन्न नसक्नु बहादुरी नभई सत्ताको चरम कायरता भएको उनको धारणा छ। गिरफ्तार गरिएका सम्पूर्ण युवाहरूलाई अविलम्ब निशर्त रिहा गर्न उनले माग गरेका छन्। सरकारले आफ्नो कायरपन्था देखाएको भन्दै आक्रोश बोकेका छन्। यो सरकारले यस्तो व्यवहार गरे धेरै धेरै समय टिक्न समेत गाह्रो हुने उनको भनाइ छ। किनकि यतिखेर चरम रूपमा सरकारप्रति निराशा छाइराखेको अवस्था छ। सर्लाहीको त्यसैगरी सर्लाहीको गौडेता नगरपालिकामा आत्मदाह प्रयास गरेका विवेक मण्डलको अवस्था चिन्ताजनक रहेसँगै गगनकुमार थापा अस्पताल भेट्न पुगेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका नेता गगनकुमार थापा उपचाररत विवेक मण्डललाई भेट्न किर्तिपुर स्थित वर्ण अस्पताल पुगेका हुन्। सर्लाहीकै तथा आफ्नो निर्वाचन क्षेत्रका बासिन्दा रहेका मण्डलको स्वास्थ्य अवस्थाबारे जानकारी लिन गगन थापा अस्पताल पुगेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। त्रिपुरेश्वरमा आत्मदाह प्रयास गरेर उपचारको क्रममा मृत्यु भएका गणेश नेपालीका परिवारसँग सरकारले लगातार छलफल गरिरहेको छ। हिजो शनिबार 5 बजेदेखि सुरु भएको छलफल आज आइतबार बिहान पनि जारी थियो। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि असार 25मा आफैले आगो लगाएका गणेशको भोलिपल्ट मृत्यु भएको थियो। उनको शव पोस्टमार्टमका लागि त्रिवी अस्पताल शिक्षण अस्पतालमा लगेर राखिएको छ। परिवारसँग सहमति नजोड्दा पोस्टमार्टम सुरु भएको छैन। काठमाडौँका परजीव ईश्वरराज पौडेलले शव शिक्षण अस्पतालमा फ्रिजमा राखिएको छ। शनिबार साँझ 5 बजेदेखि पीडितका परिवारसँग छलफल चलिरहेको परजीव पौडेलले हामीलाई बताए। उनले भने छलफल भइराखेको छ। काठमाडौँ महानगरपालिकाले गणेश नेपालीको परिवारलाई रोजगारी उपलब्ध गराउने र सन्ततिलाई निशुल्क शिक्षा दिने घोषणा गरेको छ। त्यसबारे कार्यपालिका बैठकबाट निर्णय गरिने महानगरका प्रवक्ता नवीन मानन्दरले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका छन्। मोटरसाइकल पार्किङको बारेमा महानगर प्रहरीसँग विवाद भएपछि गणेशले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका हुन्। प्रहरीले महानगर प्रहरी मिना नगरकोटी, मिना तामाङ र अर्का एकजना पुरुषलाई घटनाबारे सोधपुछ गरेको थियो। आत्मदाह अघि मिना नगरकोटीले मोटरसाइकलमा हिल लगाएर विवाद भएको थियो। घटना छानबिन गर्न डीआईजी गोविन्द थपलियाको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। गणेश मुको सोरु गाउँपालिका वडा नम्बर 6 का स्थानीय बासिन्दा हुन्। उनीहरूको परिवारले यतिखेर सब बुझ्न मानिरहेको अवस्था छैन। यो विषयले भने निकै ठुलो तनाव सिर्जना गरिदिएको अवस्था छ। साथै दर्शकवृन्द, देशमा चरम निराशा र मानसिक तनावका कारण आत्मदाह र आत्मदाह प्रयासका दुखद घटनाहरू श्रृङ्खलाबद्ध रूपमा बढ्न थालेका छन्। गत बिहिबार राजधानीको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि मुका नेपालीले गरेको आत्मदाहको घटनाले सडकदेखि संसदसम्म तताएको छ। यो घटना सेलाउन नपाउँदै काठमाडौँकै बुद्धनगरका आसिन राउतले आत्मदाह गरे। यस्तै सर्लाहीमा पनि अर्का एकजनाले आत्मदाहको प्रयास गरेका छन्। आखिर किन नागरिकहरू यस्तो आत्मघाती र पीडादायी निर्णय लिन बाध्य भइराखेका छन् नागरिक? बिहिबार दिउँसो त्रिपुर स्थित राहदानी विभाग अगाडि एउटा यस्तो घटना घट्यो जसले सिङ्गो मानवता र कानुनी राज्यको उपहास गरेको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले आफ्नो बाइकमा हिल लक लगाइदिएपछि सुरु भएको विवादका कारण गणेश नेपालीले आफ्नो ज्यान गुमाए। शरीरको 55% भाग जलेका नेपालीको अन्तत शुक्रबार वीर अस्पतालमा मृत्यु भयो। घटना लगत्तै बिहिबार रातिबाट नेपाल सरकारले उनको उपचारको जिम्मा लिएको थियो, तर उनलाई बचाउन सकिएन। गणेश नेपालीको मृत्यु राज्यको कदमसँग जोडिएर ज्यान गुमाउने पहिलो घटना भने होइन। गत वैशाखमा सरकारले सुकुम्बासी बस्ती खाली गर्न 2 दिनको म्याद दिएपछि दुईजनाले ज्यान गुमाएका थिए। थापाथली सुकुम्बासी बस्तीका 17 वर्षीय रबिन तामाङ घर भत्किने पीरले मानसिक रूपमा आहत भई घरकै शौचालयमा झुन्डिएर आत्महत्या गरे। त्यसैगरी बल्खु सुकुम्बासी बस्तीमा डोजर चलिरहेकै दिन 61 वर्षीय इन्द्रबहादुर राई आफ्नो घर भत्किएको दृश्य सहन नसकी आफू अब नबाँच्ने बताएको केही समयमा बागमती नदीमा मृत अवस्थामा फेला परे। यहाँ स्मरणीय के छ भने हाल प्रधानमन्त्री रहेका बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नै सडक बेटीमा साना व्यापार गरी जीविकोपार्जन गर्ने नागरिकहरू महानगरको अभियानबाट लखेटिएका थिए। 2079 माघमा इलामका युवा उद्यमी प्रेमप्रसाद आचार्यले संघीय संसद भवन अगाडि आत्मदाह गरिए। ज्यान गुमाउँदा तत्कालीन मेयर शाहले त्यसलाई राज्यको चरम असफलता भनी व्याख्या गरेका थिए। संयोगवश त्यो घटना र गणेश नेपालीको घटना दुवै काठमाडौँ महानगरपालिकाकै क्षेत्र अधिकारभित्र परेका छन्। यता गणेशको घटना सेलाउन नपाउँदै सर्लाहीका विवेक मण्डलले आत्मदाह प्रयास गरे। मण्डललाई सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। उनको अवस्था पनि अहिले चिन्ताजनक छ। 85% शरीरको भाग जलेका मण्डलको किर्तिपुरको वर्ण अस्पतालमा आइसियुमा राखेर उपचार भइराखेको छ। एमएससी पढाइ पुरा गरेका मण्डल एक वर्ष अगाडि कलेजबाट जागिर छुट्यो। उनी बेरोजगार बनेपछि आर्थिक अभावले उनमा मानसिक समस्या सुरु भएको थियो। यता शनिबार बिहानै काठमाडौँको बुद्धनगरमा 45 वर्षीय आसिन राउत नामक गरेका व्यक्तिले घरभित्रै पेट्रोल छर्केर आत्मदाह गरे। राउतको शरीर 50% जलेको थियो। वीर अस्पतालमा उपचार भइरहेको अवस्थामा उनको हिजो दिउँसो नै मृत्यु भयो। प्रहरीका अनुसार राउत केही समयदेखि स्वास्थ्य समस्यामा रहेका थिए। आत्मदाह र आत्महत्या प्रयासका घटना आफैमा संवेदनशील छन्। चालु आर्थिक वर्षको असार 27 गतेसम्म मात्रै देशभर 11 जनाले आत्मदाह र आत्मदाह प्रयास गरेको तथ्याङ्क छ। प्रहरी प्रधान कार्यालयहरूका अनुसार ती घटनामा संलग्न मध्ये 9 जनाको मृत्यु भइसकेको छ। 3 जना भने अहिले उपचाररत छन्। रौतहटमा एक महिला र एक पुरुष, काठमाडौँका 4 घटनामध्ये 2मा महिला र 2 पुरुष, बाँके रूपन्देहीमा एक एक महिला, काभ्रेमा 2 महिला र दाङ र सर्लाहीमा एक एकजना पुरुष आत्मदाह प्रयास गरेका छन्। तथ्याङ्क अनुसार 11 घटनामध्ये 7 घटनामा महिलाले आत्मदाहको प्रयास गरेका छन् भने 4 घटनामा पुरुष संलग्न रहेका छन्। काभ्रे र सर्लाहीमा भएको घटना बाहेक अन्य सबै घटनामा संलग्न व्यक्तिको मृत्यु भएको प्रहरी विवरणमा उल्लेख छ। प्रहरीको यो तथ्याङ्क अनुसार विश्लेषण गर्दा व्यक्ति किन आत्मदाह जस्तो पीडादायी घटनामा तत्पर रहन्छ भन्ने प्रश्न सिर्जना भएको छ। गणेश नेपाली, रबिन तामाङ र इन्द्रबहादुर राई र विवेक मण्डल 4 फरक परिस्थिति तर एउटै प्रश्न छाडेर गएका छन्। राज्यको नियम कार्यान्वयन र नागरिकको सम्मान बीचको सन्तुलन कहाँ छ? सरकारले उपचार खर्च बेहोरेर तत्कालीन संवेदनशीलता देखाए पनि नीतिगत तहमा पार्किङ जरिमाना प्रणाली, डोजर अभियानको मानवीय प्रोटोकल र सुकुम्बासी पुनर्स्थापना योजना लगायतमा ठोस सुधार नआएसम्म यस्ता घटना दोहोरिने जोखिम टरेको छैन। गरिब, असहाय र तल्लो तहका नागरिकले महसुस गर्ने सरकार कहिले बन्छ, जन जनले प्रश्न गर्ने गरेका छन्। पछिल्लो समयमा सरकारको दादागिरी अति भएको भन्दै सुकुम्बासीहरू पनि सडकमा आउन बाध्य भइसकेका छन्। सुकुम्बासीहरूको बिल्लीगाँड पारेपछि यतिखेर सुकुम्बासीहरू आजबाट चरणबद्ध रूपमा आन्दोलनमा उत्रिएका छन्। प्राप्त समाचार अनुसार संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। सुकुम्बासीलाई उचित व्यवस्थापन बिना नै उठीबास लगाएको भन्दै विरोध प्रदर्शन गरेको छ। शनिबार बिहान किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेर उठीबास लगाएपछि र साँझ जेनजी अभियन्तालाई गिरफ्तार गरेपछि उनीहरू आन्दोलित भएका हुन्। उनीहरूले जेनजी अभियन्ताको पक्राउ गैर न्यायिक भएको भन्दै नारा समेत लगाएका छन्। बालेन चोर देश छोडको नारा यतिखेर काठमाडौँको माइतीघर मण्डलामा गुन्जिराखेको छ, जसले गर्दा सरकारले कति लापरवाही गरिराखेको छ, कति जनतालाई हेपिराखेको छ भन्ने कुरा चरणबद्ध रूपमा पनि देख्न सकिन्छ। उता मिटर ब्याज पीडितहरूको पनि सङ्घर्ष आन्दोलन सुरु भइसकेको छ। जनकपुरबाट 25 असारमा सुरु भएको मिटर ब्याज विरुद्धको पैदल न्याय मार्च आज चौथो दिनमा लालबन्दीबाट अगाडि बढेको छ। राज्यलाई बेउझाउन र आफ्ना हक अधिकार स्थापना गर्न पीडितहरूले बोकेको यो यात्रा काठमाडौँ नपुगी रोकिने छैन भनी क्रमिक रूपमा अगाडि बढिरहेको आयोजकहरूले जानकारी दिएका छन्। न्याय खोजीमा निस्किएका सयौं सहभागीहरूले चुपचाप तमसुक फाट र अधिकार माग्न काठमाडौँ जान पर्दैन जस्ता नारा लेखिएका प्लेकार्डहरू बोकेर मार्च पासमा सहभागी भएका छन्। उनीहरू प्रत्येक दिन करिब 20 देखि 26 किलोमिटर पैदल यात्रा गर्दै राजधानीतर्फ अगाडि बढिराखेका छन्। आयोजकहरूको भनाइ अनुसार सरकारले 4 पटक सहमति गरे पनि प्रतिबद्धता कार्यान्वयन नगरेकाले दबाव स्थापना गर्न फेरि काठमाडौँ गुन्जायमान बनाउनु पर्ने अवस्था आएको हो। उनीहरू करिब एक साताभित्रै काठमाडौँ पुग्नेछन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। झन्डै 2/3 नजिकको सरकार रक्षात्मक बन्न पुगेको छ। प्रधानमन्त्री बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले यसअघि यसरी नै कुनै घटना घट्दा केन्द्रको सरकारमाथि खनिने गरेको स्थितिले उनीहरूलाई नै अप्ठ्यारो पार्दै लगेको छ। यता सरकारले जवाबदेहिता भन्दा पनि बढी रिभेजनमा उत्रिने गरी पेश हुने अवस्थाले पनि सङ्कट गहिरिने खतरा बढ्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले प्रचण्ड बहुमत प्राप्त गर्यो। झन्डै 2/3 नजिकको बहुमत प्राप्त गरेको राजसभाले बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन पनि गर्यो। तर अहिले सुकुम्बासीको समस्या फ्रन्टमा आइराखेको अवस्था छ। सरकारले सुकुम्बासीलाई खोला किनारबाट सारेर उद्धार गरेको दावी गर्यो। खोला किनारमा बाढी बढ्दा समस्या आउने गरेकाले सार्नु परेको जिकिर गरेको सरकारले व्यवस्थापन राम्ररी गर्न नसक्दा सत्तारूढ दलबाटै प्रश्नहरू गर्न थालिएको छ। 15 दिन मात्रै होल्डिङ सेन्टरमा राख्ने भनेको सरकारले 3 महिना बित्दा समेत उनीहरूको व्यवस्थापन गर्न सकेको छैन। तर अहिले राजसभा सभापति रवि लामिछानेको 100 दिन सरकार चलाउन दिनुस्, हामी देखाउँछौँ भनेको सम्बोधनको क्लिप भाइरल भइराखेको छ। उसो त समस्याहरू एकपछि अर्को गर्दै थपिएका छन्। आत्मदाहका घटना समेत पछिल्ला 3 दिनमा बढिराखेका छन्। मुहुको स्वरूपका गणेश नेपालीको आत्मदाह गरेपछि अन्य 2 घटनाहरू घटिसकेका छन्। यसले पनि राज्यको भयावह स्थितिलाई उजागर गरिराखेको छ। तर यस्तै प्रकृतिको घटनामा रवि बालेन्द्रले केही समय पहिले गरेको विरोधको विषय यति बेला चर्चामा छ। प्रेमप्रसाद आचार्यले गरेको आत्मदाहलाई गणेश नेपालीसँग जोडेर हेर्न खोजिएको छ। दुवैजना फरक भूमिकामा रहे पनि उनीहरूले प्रेमप्रसाद आचार्यको राज्यले गरेको हत्या भएको निष्कर्ष निकालेका थिए। उनीहरूले आचार्यलाई मर्न बाध्य बनाउने काम राज्यले नै गरेको जिक्र गरेका थिए। तर अहिले यो घटना घट्दासम्म उनीहरूले श्रद्धाञ्जलीसम्म दिन नसक्ने स्थिति बन्नुले पनि सरकार रक्षात्मक बन्दै गएको चर्चा बन्न थालेको छ।
सरकारमा रहेको दलले विपक्षी र संसदमा भएका सबैलाई मिलाएर लैजानुपर्ने हुन्छ। संवाद, सहकार्य र प्रतिस्पर्धा संसदीय व्यवस्थाको मन्त्र नै हो। तर संसदमा विपक्षीले सरकारमाथि एकहोरो प्रश्न गर्ने र सरकारले आवेग देखाउने काम चल्न थालेको छ। गणेशको आत्मदाह प्रकरणमा पनि गृहमन्त्री सुदन गुरुङले प्रदेश र स्थानीय सरकारलाई दोष देखाएर आफू चोखो बन्ने प्रयास गरे, जुन कुरा राजनीतिक रूपमा रिभन्जेन तर्फ केन्द्रित बनेको देखिन्छ। सत्तारूढ दल अझ प्रधानमन्त्री संसदको नेता हो। प्रधानमन्त्रीले विपक्षका कुरा सुन्ने, सहकार्य गर्ने र संवाद मार्फत समस्या समाधान गर्ने गर्नुको सट्टा प्रधानमन्त्रीमा पदासीन बनेदेखि बालेन्द्रले विपक्षी दलका नेताहरूसँग कुनै संवाद गरेको छैन। उनले आवश्यकता ठानेनन् वा के ठाने। यस्तो स्थितिको सामना रासोपा सभापति रवि लामिछानेले प्रयास त गरेका छन्, तर पर्याप्त हुन नसक्दा सरकार थप रक्षात्मक बन्ने अवस्था बन्दै गएको देखिएको छ। प्रधानमन्त्रीको पद सम्हालेपछि बालेन्द्र शाहले धरपकड समेत गरे। व्यवहारिक रूपमा पक्राउ पर्ने र उनीहरूमाथि सरकारले संवाद नगर्ने गर्दा निजी क्षेत्र डराएको अवस्थामा थियो। तर बालेन्द्रले व्यापारी उद्योगीहरूलाई भेटे। उनले अर्थतन्त्रको मेरुदण्ड भन्दै पक्राउ गर्ने नीति र नियत नभएको तत्व भने, तर व्यापारी उद्योगीहरू त्रासमै देखिन्छन्। यता ऊर्जा उत्पादकहरूले पनि बालेन्द्रलाई भेटे। आफ्ना समस्या सुनेको भन्दै केही खुसी देखिएका उनीहरूले ऊर्जा क्षेत्रमा काम गर्ने वातावरण निर्माण हुने अपेक्षा राखेको भनेका छन्। तर सरकारले विश्वासको वातावरण निर्माण गर्नलाई ठोस कदम चाली नसकेको हुनाले पनि निजी क्षेत्र त्रासमा देखिएको छ। सत्ता नेतृत्व गरेको रासोपाले सदनलाई व्यवस्थित बनाउने र सहकारीका ढोकाहरू खोल्ने काम गर्न नसक्दा सङ्कट गहिरिँदै गएको देखिन्छ। विपक्षीले संसदमा सरकार विरुद्ध आक्रामक पेश हुने मौका समेत पाइरहेका छन्। संसदको नियमावली निर्माण विरुद्ध नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतको ढोका ढकढकाउने स्थिति बन्नु समेत शुभ सङ्केत मान्न सकिन्न। तर सरकारले नियमावली निर्माणपछि कार्यान्वयनमा लैजाने दृढतालाई भने पुष्टि गर्न सक्नुपर्दछ। सत्ता पक्षले विपक्षीलाई पनि सदनमा मिलाएर लैजान सके मात्रै सरकार सहज अगाडि बढ्न सक्छ। जस्तो सरकारले ल्याएका 6 मध्ये 4 अध्यादेश मात्रै कानुन बन्न पुगे, तर विपक्षीहरूसँग पनि सहज वातावरण निर्माण गरेको भए यस्तो स्थिति बन्न नबन्न सक्थ्यो। तर सरकार आफ्नै कारण रक्षात्मक बन्न पुगेको छ। जुन कुराको समाधान रासोपा आफैसँग छ, तर प्रधानमन्त्री बालेन शाहले के गर्छन् भन्ने विषय सर्वाधिक चासोको विषय देखिन्छ। किनकि बालेन शाह एउटा खपीको देउता जस्तै बनेका छन्। उनीसँग बोल्ने हिम्मत छैन अथवा बोल्न चाहँदैनन्। यो विषय भने उनी आफैले जानुन्। यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि हस्तक्षेप गर्नुपर्ने हो। तर अहिले यी दुई बीचको टक्रावको राजनीति सुरु भएको कुरा बाहिर आउन थालेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा परराष्ट्र मन्त्रालयले गरेको गोप्य ब्रिफिङपछि प्रधानमन्त्री बालेन शाहको सम्भावित भारत भ्रमणबारे चर्चा चुलिएको छ। समितिको असार 23 गते बसेको बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सम्बन्धी कूटनीतिक संवाद तथा आगामी द्विपक्षीय भेटघाटबारे सांसदहरूलाई जानकारी गराएका थिए। त्यसक्रममा भारतीय विदेश मन्त्रालयको प्रतिनिधिमण्डल नेपाल आउने र द्विपक्षीय एजेन्डामा छलफल हुने जानकारी पनि दिएको बताइएको छ। यही ब्रिफिङको केही दिनपछि भारतीय सञ्चार माध्यमहरूले प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण छिट्टै हुने दावी गरेका छन्। एएनआई र फर्स्ट पोस्टले भ्रमणको मिति र कार्यसूची मिलाउने तयारी भइराखेको उल्लेख गरेको छ। यसअघि परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन शाहले भारत भ्रमणको निमन्त्रणा प्राप्त गरिसकेको जानकारी दिएका थिए। पछिल्लो घटनाक्रमसँगै नेपाल भारत उच्चस्तरीय कूटनीतिक भेटघाटको तयारी तीव्र भएको सङ्केत देखिएको छ। प्रधानमन्त्री बालेन शाह छिट्टै भारत भ्रमणमा जाने तयारी रहेको स्रोतले जनाएको छ र यो विषयलाई भने नेपालमा खासै चर्चा परिचर्चा भएको अवस्था छैन। उनी गुपचुप रूपमा भारत भ्रमणमा जान थालेको चर्चा चुलिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारद्वारा घरबारविहीन बनाइएका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट जारी गर्दै उनले आम सञ्चार माध्यमहरूमा सार्वजनिक भएका सुकुम्बासीका पीडाहरू अत्यन्तै हृदय विदारक र संवेदनशील रहेको उल्लेख गरेका छन्। महासचिव शङ्कर पोखरेलले एकातिर नागरिकलाई उठीबास लगाउनु र अर्कोतिर सरकार आफूले स्थापना गरेका होल्डिङ सेन्टरहरू समेत व्यवस्थापन गर्न नसकेर खाली गर्न लगाउनुले अमानवीयताको हद पार गरेको बताएका छन्। त्यहाँ आश्रित नागरिकहरूलाई ग्यास र पानी समेत बन्द गरिएको तथा सुरक्षित भनिएका होल्डिङ सेन्टरहरू नै डुबानमा परेका समाचारहरू आइरहेको भन्दै उनले सरकारको आलोचना समेत गरेका छन्। असुरक्षित र अनधिकृत क्षेत्रमा बसेका सुकुम्बासीहरूलाई हटाउनु पूर्व उनीहरूको उचित व्यवस्थापन र पुनर्स्थापना गर्नु राज्यको पहिलो दायित्व भएको उनले स्मरण गराएका छन्। बस्तीबाट हटाउने समयमा प्रधानमन्त्रीबाट आकर्षित प्रतिबद्धता सार्वजनिक भए पनि व्यवहारमा त्यस्तो केही नदेखिएको उनको भनाइ छ। सुकुम्बासी बस्ती खाली गर्नुलाई नै बहादुरी ठानिएका कारण अहिले विस्थापितहरूको अवस्था निकै जटिल बन्दै गएको उनले बताएका छन्। सरकारले समयमै आफ्ना कमी कमजोरी र त्रुटिहरूलाई सुधार गर्दै विस्थापितहरूको न्यायोचित व्यवस्थापनमा अविलम्ब ध्यान दिनुपर्ने माग शङ्कर पोखरेलले गरेका छन्। नागरिकलाई त्रासमा राखेर र शास्ति दिएर नभई उनीहरूको सुरक्षित आवास र बाँच्न पाउने हकको सम्मान गरेर मात्रै कानुनी राज्यको मर्यादा जोगाउन सकिने उनको भनाइ छ। नेपाली समाजले गणेश नेपालीको जस्तो फेरि अर्को कुनै अप्रिय घटना सुन्न नपरोस् भन्दै उनले त्यसतर्फ सरकारको ध्यान आकर्षण समेत गराएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 भारी बहुमतसहित शक्तिमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारले आफ्ना कार्यकालको महत्त्वपूर्ण सुरुवाती चरण पार गरेको छ। निर्वाचन लगत्तै गत चैत्र 13 गते रासपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा गठित एकल बहुमतको यस सरकारले जनतामा ठूलो उत्साह र अपेक्षा जगाएको थियो। चुनाव प्रचारका क्रममा सार्वजनिक गरिएको महत्वाकांक्षी वाचापत्र र सुशासनका प्रतिबद्धताहरूका कारण नागरिकले यस सरकारबाट आमूल परिवर्तनको आशा राखेका थिए। सरकारले यस अवधिमा पुराना राजनीतिक विकृतिहरूलाई तोड्न र प्रशासनिक सुधारका सवालमा केही साहसिक कदमहरू चाले पनि जनजीविकाका आधारभूत मुद्दा, बजार नियन्त्रण र आफ्नै पार्टीभित्रको बढ्दो अन्तर्विरोधका कारण सरकारमाथि प्रश्न उठ्ने क्रम तीव्र बनेको छ। सरकारको यस अवधिको कार्यकालको विश्लेषण गर्दा केही दूरगामी र सकारात्मक प्रयासहरू स्पष्ट रूपमा देखिएका छन्। विगतका प्रधानमन्त्री र मन्त्रीहरू झैँ सार्वजनिक योजनाहरूको उद्घाटन गर्ने, रिबन काट्ने, शिलान्यास गर्ने तथा राजनीतिक कार्यकर्ता भेटघाटमा समय बर्बाद गर्ने परम्परालाई बालेन्द्र नेतृत्वको सरकारले पूर्ण रूपमा बन्देज लगाएको छ। प्रशासनिक क्षेत्रमा लामो समयदेखि जकडिएको राजनीतिक भागभण्डा र व्यतिथिलाई रोक्न कर्मचारीहरूको ट्रेड युनियन खारेज गर्नु, विश्वविद्यालयहरूमा दलीय राजनीति गर्ने विद्यार्थी सङ्गठनहरूमाथि बन्देज लगाउनु र राजनीतिक नियुक्तिहरू खारेज गर्नुलाई आम नागरिकले निकै सकारात्मक रूपमा लिएका छन्। सुशासन र पद्धति स्थापनाका लागि चालिएका यी कदमहरूले राज्य संयन्त्रलाई ट्र्याकमा ल्याउन केही मद्दत गरे पनि सरकारको कार्यशैली बिस्तारै अधीनतावादी र कठोर बन्दै गएको आरोप समेत लगाउन थालेका छन्। सुशासनका क्षेत्रमा सकारात्मक सुरुवात गरे पनि जनजीविका र दैनिक उपभोग्य सवालमा भने सरकार नराम्ररी चुकेको छ। बजार अनुगमनका लागि परम्परागत रूपमा निर्देशन दिने बाहेक उपभोक्ताले राहत पाउने गरी कुनै प्रभावकारी काम हुन सकेको छैन। उदाहरणका लागि देशका विभिन्न 11 जिल्लामा बर्ड फ्लूको संक्रमण फैलिएपछि बजारमा खसीको मासुको माग भत्तै बढेको छ। तर यही मौका छोपेर व्यापारीहरूले प्रति केजी 1400 रुपियाँ पर्ने मासुको मूल्य बढाएर 1800 रुपियाँसम्म पुर्याउँदा पनि सरकार नियमनकारी निकाय बन्न मौन बनेको छ। कृषकहरूले विगतमा जस्तै यसपटक पनि समयमा मलखाद पाउन सकेका अवस्था छैन भने देशमा दिनदहाडै हुने हिंसा, लुटपाट र आत्महत्याका घटनाले शान्ति सुरक्षाको अवस्था झनै कमजोर बन्दै गएको देखिएको छ। चुनावी बाचा पूरा हुन नसक्दा र बजारमा शास्ति भोग्नु पर्दा सुरुवाती दिनमा सरकारप्रति सकारात्मक रहेका आम नागरिकमा अहिले तीव्र निराशा र गुनासो बन्न थालेको छ। बाहिरी दबाव मात्र होइन, सरकार गठन भएपछि सत्तारूढ दल राजसभाभित्रको आन्तरिक अन्तर्विरोधका सङ्केतहरू समेत सतहमा आएका छन्। गत असारमा चितवनमा सम्पन्न प्रथम महाधिवेशनले अनुमोदन गरेको संशोधित विधानमा सभापतिको निर्देशन पालन नगरे संसदीय दलको नेता पदमुक्त हुने व्यवस्था राखेपछि पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको समूहबीच दूरी बढेको चर्चा चुलिएको छ। प्रधानमन्त्रीको सचिवालयले अन्तर मन्त्रालयमा अनावश्यक निगरानी राख्न खोजेको र पार्टी नीति विपरीत सुकुम्बासी बस्तीमा डोजर चलाएको भन्दै स्वयं रासपाकै सांसदहरूले सदनमा सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाएका छन्। रासपा सचेतक क्रान्ति शिखा धितालले सुकुम्बासी व्यवस्थापनमा सरकार असफल भएको टिप्पणी गरेकी छन् भने जेनजी आन्दोलनका अगुवा एवं सांसद पुरुषोत्तम यादवले लागू औषधको दलदलामा युवाहरू फस्दा पनि सरकार निदाइरहेको आरोप लगाइराखेका छन्। सांसद अमरेश कुमार सिंहले त समेत सदनमा सरकारको कार्यशैलीप्रति कडा आक्रोश व्यक्त गरेका छन्, जसले शक्तिशाली बहुमतको सरकारभित्र गहिरो द्वन्द्व रहेको पुष्टि गरेको छ। विभिन्न अनेक राजनीतिक दलहरूको आलोचना र आन्तरिक विवादका बीच सरकारले अब आफ्नो प्राथमिकतालाई स्पष्ट रूपमा परिमार्जन गर्नुपर्ने चुनौती देखिएको छ। सुशासनको कुरा गरिरहँदा गरिखाने आम नागरिक, सुकुम्बासी र साना व्यवसायीमाथि राज्यका निकायहरूले गर्ने कठोर व्यवहारमा सुधार ल्याउनु पहिलो प्राथमिकता हुनुपर्दछ। सरकारले राजनीति र प्रशासनिक शुद्धिकरणका कामलाई निरन्तरता दिँदै गर्दा बजारको मूल्यवृद्धि नियन्त्रण, मल खादको सहज आपूर्ति, युवाहरूमा बढ्दो लागू औषधको समस्या र शान्ति सुरक्षाको प्रत्याभूति जस्ता जनसरकारका विषयलाई केन्द्रमा राख्नुपर्दछ। जनतालाई भरम होइन, परिणाममुखी भरोसा दिनका लागि प्रधानमन्त्रीले आफ्नो सचिवालयको कार्यशैली सच्याउँदै पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई संवाद मार्फत हल गरेर र सञ्चार रणनीतिमा विनयशीलता अपनाएर अगाडि बढ्नु नै अबको एकमात्र विकल्प देखिन्छ।